नेपाली कांग्रेसका महामन्त्री गगनकुमार थापाले 2084 सालसम्म संघीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले सरकार बनाउन र गिराउन नलाग्ने दावी गर्नुभएको हो। चुनावमा गरेको प्रतिबद्धता अनुसार कांग्रेस सरकारमै रहनुपर्ने भए पनि अरू कसैको कारण प्रतिपक्षमा पुगेको थापाले बताउनुभयो। कांग्रेसले अब 2084सम्म अब सरकार बनाउन र गिराउन नलाग्ने भन्दै महामन्त्री थापाले प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा एमाले माओवादी केन्द्रसँग कुराकानी भने जारी राख्ने स्पष्ट गर्नुभयो। उहाँले संविधानमा केही संशोधनका लागि अन्य राजनीतिक दलहरूसँग कुराकानीमा पनि रहने उल्लेख गर्नुभयो।
2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसो भए के नेकपा एमालेसँग माओवादीसँग कुराकानी नै गर्दैनौँ त? मजाले गर्छौँ, किनकि हाम्रा केही जिम्मेवारीहरू छन्। किनकि अहिले पनि हामी संसदको सबभन्दा ठुलो पार्टी हो।
कार्यक्रममा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यासप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै राजनीतिमा नैतिकता व्यक्त र व्यक्तिसँग निर्भर गर्ने कुरा भन्दै नैतिकताको बोध नगरिने राजनीति कांग्रेसले अन्त्य गर्ने दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसले संसदमा सहकारीको विषय नउठाएको भए 73 लाख जनता जोडिएको मुद्दा ओझेलमा पर्नेलाई निर्णायक मोडमा पुर्याउन नसकिने स्थिति रहेको बताउनुभयो।
सन्दर्भमा खास गरी अहिले सहकारीको मुद्दा नेपाली कङ्ग्रेसले उठाएको हो। नेपाली कङ्ग्रेस पार्टीले संसदमा यो मुद्दा त्यस ढङ्गबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो। 73 लाख जनता जोडिएको एउटा विशेष मुद्दालाई नेपाली कङ्ग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ। संसदमा नेपाली कङ्ग्रेस पार्टीले यसलाई सशक्त ढङ्गबाट संसदमा भएका साना पार्टीहरू छोडेर कुनै पनि राष्ट्रिय पार्टीले यो सहकारीको मुद्दालाई उठाएको थिएन।
उहाँले जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक रूपमा भइरहेको बताउनुभयो।